Genius Voice.
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सञ्चालक परिषदको 25औं सञ्चालक परिषद बैठकमा सम्बोधन गर्नुहुँदै प्रतिष्ठानका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको जातीय विविधता नै नेपालको पहिचान भएको बताउनुभयो। गत ज्येष्ठ 19 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँमा बसेको बैठकमा उहाँले जातीय विविधतालाई राष्ट्रिय एकता बनाउन सके देश विकास हुने भनाइ राख्नुभयो। उहाँले देशमा रहेका 37% आदिवासी जनजाति नै मुलुकको गहना भएकाले उनीहरूको भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्दै पहिचान कायम गर्नुपर्नेमा जोड दिनुभयो।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको 25औं बैठकमा हामी छौँ र यस बैठकको उद्घाटन भएको छ। एजेन्डाहरू धेरै छैनन्। बैठक बस्न विलम्ब भएको हो। कम्तीमा पनि वर्षमा दुईपल्ट बैठक बस्नुपर्छ, नत्र त्यो त संस्था बिर्से जस्तो बिर्से जस्तो हुन्छ। त्यसर्थ कम्तीमा दुईपल्ट, नत्र त्योभन्दा अलिकति बढी बस्ने र समसामयिक विषयहरूमा छलफल गर्ने, समस्याका बारेमा छलफल गर्ने र तिनको समाधान के गर्ने भन्ने सन्दर्भमा छलफल गर्ने र सरकार समक्ष प्रतिष्ठानको तर्फबाट निर्णयका लागि, निर्णय कार्यान्वयनका लागि गरिनुपर्ने सिफारिसहरू समयमा गरिने र समस्याको वास्तवमा समाधान गर्दै जाने कामका लागि बैठकहरूको आवश्यकता हुन्छ। प्रतिष्ठानले राम्रै गरेको छ यसपल्ट, के भने आगामी आर्थिक वर्षका लागि आफ्नो वार्षिक नीति, कार्यक्रम र बजेट आर्थिक वर्ष समाप्त हुनभन्दा अगाडि अर्को आर्थिक वर्षका लागि तयारी गरेर पारित गर्ने प्रस्ताव लिएर आएको छ। कतिपय संस्थाहरूमा के देखिन्छ भने समयमा बैठक नबस्ने र त्यसमा बजेट पारित नभएको बजेट खुरुखुरु खर्च गर्दै जाने, पछि बेरुजु हुने त्यो प्रवृत्ति देखिन्छ। यो संस्थामा त्यस प्रकृतिको प्रवृत्ति छैन र यसले यसपल्ट पनि त्यसलाई कायम राखेको छ। समयभित्र बजेट पेश गर्ने, पास गर्ने र पारित बजेटबाट आफू सञ्चालित हुने, पारित नीति कार्यक्रमहरूबाट सञ्चालित हुने, पारित योजनाहरू कार्यान्वयन गर्न अग्रसर हुने तरिका अवलम्बन गरेको छ, जो सराहनीय छ। म यसको प्रशंसा गर्न चाहन्छु। साथीहरू उत्साहका साथ बैठकमा आउनुभएको छ। म बैठकमा आउन मज्जैले ढिला भयो, अलिअलि ढिला होइन कि नराम्रैसँग ढिला भयो। यस्तो हुनै नहुने हो, तर अब भइदियो। म क्षमा प्रार्थी छु। बैठकमा अर्को बैठकमा फेरि अध्यक्ष नै ढिलो आउनुहुन्छ, एकछिन ढिलो गए पनि हुन्छ नभन्नु होला, म टाइममा आउँछु अनि फेरि बैठक सुरु भइहाल्छ, आइपुग्दा सिद्धिएको होला फेरि। त्यसो भएर यसलाई कुनै दृष्टान्त नबनाऊ। बैठक समयमा सुरु गर्नुपर्छ र समयमा अन्त्य गर्नुपर्छ। आज अरू कारणले होइन, मेरै कारणले बैठक समयमा सुरु हुनुपर्ने, समयमा अन्त्य हुनुपर्ने त्यो कुरामा गडबडी पैदा भयो मेरै कारणले। जातिहरूका बीचमा समझदारी, एकता वृद्धि गर्दै लाने र सामाजिक न्याय र समानताको बाटोबाट सबैको उत्थानका अधिकार र अवसरहरूको स्थापना र कार्यान्वयन मार्फत सामाजिक सद्भाव कायम गर्ने र सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता बलियो बनाउने, राष्ट्रिय एकता कायम गर्ने र राष्ट्र निर्माणमा सबै आफ्नो आफ्नो ढङ्गले जुट्ने, आफ्नो ठाउँमा आफ्नो पेसा, आफ्नो व्यवसायबाट जुट्ने। हाम्रा सांस्कृतिक पहिचानहरू, सांस्कृतिक विविधता, सांस्कृतिक गौरव, सांस्कृतिक सम्पन्नता जुन छ, यो वैभव जुन छ, यसलाई हामीले अगाडि बढाउने। आफ्ना ठाउँमा आफूले कोसिस गरेन भने अरूले कोसिस गरिँदैन।
हाम्रो संस्कृति, नेपाली संस्कृति भनेको के हो भन्दा समग्र नेपालका जात, जाति, जनजाति, आदिवासी, अल्पसंख्यक जति छन् सबैका संस्कृतिको समष्टि चाहिँ, सबैका संस्कृतिको सम्पूर्णता चाहिँ नेपाली संस्कृति हो। एउटा मात्रै नेपाली संस्कृति भन्ने होइन, एउटा यो चाहिँ नेपाली संस्कृति, त्यो चाहिँ नेपाली संस्कृति होइन भन्ने कुरा होइन। नेपाली खाना भनेको के हो भन्दाखेरि नेपाली खाना सरदर नेपालीहरूले जुन खाना हामी खान्छौँ त्यही खाना नेपाली खाना हो। नेपाली पहिरन भनेको हामी नेपालीहरूले जुन पहिरन लगाउँछौँ त्यही पहिरन हो। गरिबीले नेपाली पहिरन लगाउन नपुग्नु नसक्नु बेग्लै कुरा हो। र हामीले के बुझ्नुपर्छ अर्को भने हामीले केही केही कुरालाई एउटा साझा र औपचारिक रूपमा राष्ट्रिय स्तरमा निर्धारण गरेका हुन्छौँ। राष्ट्रिय पोसाक, औपचारिक पोसाक भन्ने तय गरेको हुन्छ। यसमा अस्पष्टता हुनु हुँदैन। यसमा अस्पष्टता के हुन जरुरी छैन भने औपचारिक पोसाक भनेपछि राष्ट्रिय पोसाकको पनि औपचारिक पोसाकका साथ उपस्थित हुने ठाउँहरू भनेर बुझिन्छ। त्यहाँ विभिन्न जात जातिका पहिरनले झिलिमिली बनाउने होइन, त्यो चाहिँ औपचारिक थलो हो, त्यसकारण त्यसमा औपचारिक पोसाक हुने गर्छ। जुन चाहिँ औपचारिक थलोभन्दा बढी हाम्रो सांस्कृतिक थलो हो, त्यहाँ हाम्रो विविधता झल्काउन ध्यान दिनुपर्छ। हामीले हाम्रो विविधता त्यहाँ झल्किनुपर्छ, हाम्रो सम्पन्नता त्यहाँ झल्किनुपर्छ। कुनै देशको राष्ट्रिय समग्र पहिचान केही हुँदैन भन्ने कुरा होइन। जातीय पहिचान, हाम्रा आफ्ना जातीय पहिचान हुन्छन्, भाषिक पहिचान हुन्छन्, सांस्कृतिक पहिचान हुन्छन् र समग्र पहिचान पनि हुन्छ। हाम्रो समग्र पहिचान राष्ट्रिय झन्डा हो। पार्टीहरूका आफ्ना आफ्ना झन्डा छन्, आफ्ना आफ्ना संस्थाका झन्डा हुन सक्छन्, संस्था विशेषले झन्डा बनाएका छन् आफ्ना आफ्ना झन्डा, ती पहिचान हुन्, ती झन्डा हुन्। तर हाम्रो राष्ट्रिय पहिचान चाहिँ फेरि सूर्य चन्द्र अङ्कित राष्ट्रिय झन्डा हो, त्यो चाहिँ राष्ट्रिय पहिचान हो। झन्डा त जाति जातिका झन्डा हुन्छ, विभिन्न संस्था संस्थाका झन्डा हुन्छ, विद्यार्थी विद्यार्थीका झन्डा हुन्छ, विद्यार्थीको पनि एउटा मात्रै झन्डा हुन्छ र सङ्गठनै पछिका झन्डा हुन्छन्। ती झन्डा बनाउन पाइन्छ, बोक्न पाइन्छ, तिनलाई आफ्नो पहिचानको रूपमा स्थापित गर्न पाइन्छ, तर ती अराष्ट्रिय होइनन्। तर राष्ट्रिय झन्डा भन्दाखेरि फेरि चन्द्र सूर्य अङ्कित झन्डा नै बुझिन्छ। राष्ट्रिय होइन भन्यो भने फेरि मान्छेलाई चित्त दुख्छ। विद्यार्थीका झन्डा राष्ट्रिय होइनन् भन्दा राष्ट्रविरोधी होइनन्, तर राष्ट्रिय झन्डा भनेर तिनलाई भन्न मिल्दैन। ती चाहिँ राष्ट्रिय होइनन्, आफ्ना झन्डा हुन्। देशभित्रका हाम्रा भावनाका, हाम्रा गतिविधिका झन्डा हुन्। त्यस्तै हाम्रा आफ्ना आफ्ना थुप्रै कुराहरू हुन्छन् र राष्ट्रिय भन्ने पनि केही कुरा हुन्छ। राष्ट्रिय भाव, राष्ट्रिय एकता, हामी आफू आफूका एकता हुन्छन् अनि फेरि राष्ट्रिय एकता हुन्छ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले प्रतिष्ठानमा 60 जातीय समुदाय सूचीकृत रहेको जानकारी दिनुहुँदै आदिवासी जनजातिको पहिचान, संस्कार संस्कृतिको संरक्षण, लोकसेवाका लागि निशुल्क प्रशिक्षण, जातीय पहिचान र इतिहास झल्किने खालका ग्रन्थको प्रकाशन र अनुसन्धानको काम प्रतिष्ठानले गर्दै आएको बताउनुभयो।
2046 सालको प्रजातन्त्रको पुनर्बहालीसँगै संवैधानिक रूपमा भाषिक, सांस्कृतिक, आर्थिक र राजनैतिक विभेदमा परेका या पारिएका आदिवासी जनजाति समुदायको उत्थान र विकास गर्दै राष्ट्रिय विकासमा समान सहभागिता गराउन छुट्टै संयन्त्र स्थापना गर्ने उद्देश्यले तत्कालीन अवस्थामा सरकारले 2052 पुस 30 गते स्वर्गीय प्रोफेसर सन्तबहादुर गुरुङको संयोजकत्वमा आदिवासी जनजाति उत्थान कार्यदल गठन गरेको थियो।
भिडियो त मार्ला न त्यहाँ फोटो त खिच्ने गरेर। फोटो त खिच्ने भिडियो लाइन गर नि त कहाँ
गुरुङको प्रतिवेदनको आधारमा सरकारले 61 आदिवासी जनजाति सूचीकरण गरेर 2054 असार 23 गते राष्ट्रिय जनजाति विकास समिति गठन गरेको थियो।
यहाँ छ भने
समितिको पहलमा 2058 माघ 25 गते 59 आदिवासी जनजातिहरू सूचीकरण गर्दै आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 जारी भएको थियो। त्यस्तै गरी 2077 जेठ 5 गते पुनः 59 आदिवासी जनजातिहरूमा राणा थारू थप भएर हाल 60 आदिवासी जनजातिहरू सूचीकृत छन्। प्रतिष्ठान स्थापना भएको 24 वर्ष पुगेको छ। आज प्रतिष्ठानको 25औं सञ्चालक परिषद बैठकसम्म आइपुग्दा प्रतिष्ठानलाई यो ठाउँसम्म ल्याइ पुर्याउन जीवनको एक कालखण्डमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने पूर्व पदाधिकारीहरू, बुद्धिजीवीहरू, अभियन्ताहरू, सडक र सदनमा भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशीकरण लोकतन्त्रको सुन्दर उपहार हुन्। यी संवैधानिक व्यवस्थाहरूलाई संस्थागत गर्दै दिगो विकासमा सघाउ पुर्याउन प्रतिष्ठान महत्त्वपूर्ण राज्यको स्वायत्त निकाय भएको जगजाहेरै छ। प्रतिष्ठान ऐनले प्रत्याभूत गरेका लक्ष्य, उद्देश्य र काम कर्तव्य बमोजिम कामहरू गर्दै आएको बेहोरा सम्माननीय प्रधानमन्त्रीज्यू, यस प्रतिष्ठानको अध्यक्षज्यू समक्ष जानकारीको लागि अनुरोध गर्न चाहन्छु। प्रतिष्ठान स्थापना भएदेखि हालसम्म गएका महत्त्वपूर्ण कार्यहरूलाई फेरिस्त छोटोमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सूचीकृत आदिवासी जनजातिहरूमध्ये 32वटा जातिको छुट्टा छुट्टै जातीय चिनारी इथ्नोग्राफिक प्रोफाइल पुस्तकहरू प्रकाशित भएका छन्। 7वटा मातृभाषा नेपाली र अङ्ग्रेजी शब्दकोशहरू प्रकाशित भएका छन्। नेपालका आदिवासी जनजाति सम्बन्धी विभिन्न विषयमा मानवशास्त्रीय तथा समाजशास्त्रीय अनुसन्धान विधिमा आधारित भएर करिब 377वटा भन्दा बढी अध्ययन अनुसन्धानहरू सम्पन्न भएको छ। आदिवासी जनजातिहरूका सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक तथा विविध पक्षहरूमा अध्ययन अनुसन्धान र अभिलेखीकरण भएका तथा भाषामा लेखिएका कथा, कविता, साहित्य, व्याकरण, शब्दकोश, वर्णमालाहरू गरी 376वटा कृतिहरू प्रकाशित भएका छन्। नेपालका सूचीकृत आदिवासी जनजातिहरूलाई हालसम्म 2,66,405 जनालाई आदिवासी जनजाति सम्बन्धी प्रमाणपत्र यस प्रतिष्ठान मात्र मार्फत सेवा प्रदान गरिएको छ। सरकारी सेवामा आदिवासी जनजातिहरूको पहुँच बढाउन लोकसेवा आयोग पूर्व तयारी कक्ष सञ्चालन मार्फत आव 2066-67बाट हालसम्म शाखा अधिकृत, नायक सुब्बा र शिक्षक सेवा आयोग गरी जम्मा 3710 जना आदिवासी जनजाति युवा विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गरिएको छ र उहाँहरूमध्येमा 206 जना भन्दा बढी आदिवासी जनजातिहरूले विभिन्न सरकारी सेवामा सेवारत छन्। आदिवासी जनजातिहरूको कार्यालय भवन निर्माण गरी संस्थागत विकासमा स्थायित्व प्रदान गर्ने उद्देश्यले हालसम्म 28वटा जिल्लाका आदिवासी जनजाति महासङ्घ, जिल्ला समन्वय परिषदहरूको कार्यालय भवन र 26वटा सूचीकृत जातीय संस्थाहरूको कार्यालय भवन निर्माण कार्यमा आर्थिक सहयोग प्रदान गर्दै आएको छ भने राउटे बनकरिया समुदायको संस्थागत भवन र राजामामा कुसुन्डाको घर निर्माण प्रतिष्ठान आफैले गरिदिएको छ। आदिवासी जनजातिको अमूर्त संस्कृतिहरूको सङ्ग्रहीकरण एवं दस्तावेजीकरण गर्ने उद्देश्यले प्रतिष्ठानले हालसम्म 50वटा भन्दा बढी आदिवासी जनजातिहरूको अमूर्त सांस्कृतिक सम्पदाहरूको वृत्तचित्र निर्माण गरी सङ्ग्रहीकरण गरिएको छ। साथै उक्त वृत्तचित्रहरू नियमित रूपमा इन्डिजिनियस टेलिभिजन मार्फत र कैयौँ नेपाल टेलिभिजन मार्फत समेत प्रसारण भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु।
उपाध्यक्ष गुरुङले बैठकमा बोल्नुहुँदै प्रधानमन्त्री अध्यक्ष रहेको प्रतिष्ठानले वितरण गर्ने परिचय पत्रलाई लोकसेवा आयोगले मान्दैन भन्नु गलत भएको भन्दै उहाँले त्यसका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। कार्यक्रममा प्रतिष्ठानका सह अध्यक्ष तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, राष्ट्रिय सभाका सदस्य सुरेश आले मगर, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे शेर्पा, नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष पासङ शेर्पा, आदिवासी जनजाति आयोगका सदस्य सूर्य गुरुङ र थारू आयोगका पदाधिकारीहरू लगायतले आदिवासी जनजातिको अधिकारका विषयमा आफ्नो धारणा राख्नु भएको थियो।
आदिवासी जनजातिलाई सूचीकरण गरेर पहिचान पाएको प्रतिष्ठानसँग सूचीकरण सम्बन्धी धेरै विचाराधीन प्रतिवेदन र निवेदनहरू आएका छन्। त्यसमध्ये हुम्लो समुदायको सूचीकरणका लागि प्रतिष्ठानले मन्त्रालय मार्फत निर्णयार्थ मन्त्री परिषदमा पेश गर्ने काम अगाडि बढाइनेछ। सूचीकरण प्रक्रियाका लागि प्रतिष्ठानले कार्मारोङ, सोनाहा आदि समुदायको विज्ञ समूह मार्फत अध्ययन गरिरहेको छ। यथाशीघ्र अध्ययन गरी मन्त्रालयमा पेश गर्न प्रतिष्ठानको कार्यकारिणी समितिलाई निर्देशन गर्दछु। किनभने यस सवालमा अदालत, संसद, सडकसम्म उठेको आवाजलाई यही प्रतिष्ठान मार्फत सूचीकरण गरी समस्याको निराकरण अपरिहार्य छ। देशको जनसङ्ख्याको ठूलो जनसङ्ख्या ओगटेको आदिवासी जनजातिको आफ्नो भवन, आफ्नो कार्यालय नहुनु दुखद पक्ष हो। प्रतिष्ठानलाई यस वर्ष भवन प्रदान गर्न मन्त्रालय सकारात्मक मात्र नभई आवश्यक पहल कदमी लिनेछ र प्रतिष्ठानको भवनको लागि भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामीले निर्देशन पनि पाइसकेको अवस्था छ। आदिवासी जनजातिको विकास र उत्थानको अपेक्षाहरू बढ्दै गएको सर्वविदितै छ। यसको समाधानको लागि सीमित स्रोत साधनको बावजुद बजेट वृद्धिलाई सङ्घीय मामला मन्त्रालयले बजेटको आकारलाई घटाउन नदिएको जानकारी गराउन चाहन्छु। कर्मचारीहरूको वृत्ति विकास रोकिएको सम्बन्धमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट विनियमावली संशोधन तथा बाधा अड्काउ फुकाउन भरपूर सहजीकरण गर्नेछु। आदिवासी जनजातिको महत्त्वपूर्ण माग बुँदाको रूपमा रहेको आइएलओ महासन्धि नम्बर 169 को कार्ययोजना निर्माण गर्न पारित गराउन दृढ छौँ। भूमि, वन, जङ्गलसँग आबद्ध अगाध सम्बन्ध भएको आदिवासीहरूको सम्बन्धित भूमिमा रहेर उहाँहरूको जीवन पद्धति दर्शन बनेको हुन्छ।
समानुपातिक समावेशी, धर्मनिरपेक्ष, सङ्घीयता र यो चाहिँ आफ्नो मातृभाषाको चाहिँ सम्बन्धी विभिन्नहरू चाहिँ हामीलाई दिएको छ, त्यसको रक्षा गर्नुपर्ने छ अहिले। र 2072 सालको संविधानले दिएको कुराहरू पनि कतिपय कुराहरू लागू भएको छैन। आज सम्मान्य प्रधानमन्त्री यहाँ हुनुहुन्छ भने मैले भन्नेवाला थिएँ, अहिले देशमा 2072 सालको संविधान अनुसार नै विभिन्न ऐन कानुनहरू बनिरहेछ, शिक्षा ऐन बनिरहेछ, निजामती ऐन बनिरहेछ, वन ऐन बनिरहेछ, त्यसमा आदिवासीहरूको सवालहरू उठिरहेछ। हामीले पहुँच पुग्नेसम्म त्यहाँको पार्टी सभापतिहरूलाई हामीले चाहिँ त्यो कुराहरू राखिरहेछौँ, राख्दा पनि हुन्छ भन्छ, तर पनि भित्रभित्र चाहिँ त्यो कुराहरू कटौती गर्ने कुरा गरिरहेछौँ। उदाहरणका लागि निजामती ऐनमा आदिवासी जनजातिको छोराहरूले त्यहाँ चाहिँ आरक्षणको व्यवस्था थियो। अहिलेको चाहिँ फेरि के निजामती ऐनमा के भइरहेछ भने पहिले चाहिँ सुब्बामा जागिर खान पायो भने फेरि त्यसपछि अधिकृतमा, त्यसपछि माथि चाहिँ सहसचिव र सचिवमा पनि त्यो चाहिँ कोटा चाहिँ लगातार पाउँथ्यो। तर अहिले एकचोटि चाहिँ त्यसको सुविधा लिइसकेपछि नपाउने भन्ने जस्तो चाहिँ निजामती ऐनमा चाहिँ जारी भइरहेछ। बल्ल बल्ल बिचरा चाहिँ कहाँबाट चाहिँ आदिवासी जनजातिको कोटा लिएर सुब्बा भइरहेको हुन्छ, अनि अधिकृतमा पाएन भने ऊ सुब्बाको सुब्बै हुन्छ। तर यो चाहिँ आरक्षणको कुराहरू, समानुपातिक समावेशीको कुराहरू यो चाहिँ केही राजनीतिक दलले चाहिँ मिसयुज पनि गरेको छ, त्यसको लागि हो। अहिले चाहिँ अब माथि समानुपातिक समावेशी एउटा मान्य आउनु त एउटै व्यक्ति पटक पटक आइरहने के त्यो, त्यस्तोमा पनि निश्चित गर्नुहोस् त। तर निजामती ऐनमा त निश्चित गर्नु भएन नि। बल्ल बल्ल चाहिँ आदिवासी जनजातिको कोटाबाट चाहिँ एउटा सुब्बा भएको हुन्छ, उसलाई एकचोटि मात्रै भनेपछि त सुब्बाको सुब्बै रहने भयो, दोस्रो अधिकृत पनि नहुने भयो, सहसचिव त्यहाँबाट माथि सचिव पनि नहुने भयो। यसमा हामीले राज्य व्यवस्था समितिको हामीले राखेका छौँ। त्यस्तै शिक्षा ऐनमा विद्यार्थीहरूको चाहिँ छात्रवृत्ति आदिवासी जनजातिहरूको विद्यार्थी कोटाबाट छात्रवृत्ति निकालिन्छ, त्यो सानो कहीँ कुनामा निकालिन्छ, आदिवासी जनजातिको लागि छात्रवृत्ति है भनेर निकालिन्छ। अनि भोलिपल्ट त्यसलाई चाहिँ छैन, कोही पनि आएन, आदिवासीको जनजातिकोबाट कोटै मान्छे आएन भन्छ। अनि भोलिपल्ट अझै अर्को चाहिँ गैर आदिवासीको छोराछोरी चाहिँ हुनु पनि भयो भने अझै धनाढ्यको छोराछोरी नै त्यो कोटामा चाहिँ छात्रवृत्ति लिएर पढ्न जान्छ। हाम्रो भनाइ के छ भने आदिवासी जनजातिको कोटामा निषेध, जबसम्म त्यो कोटा पूर्ति हुँदैन त्यो निकालिरहनुपर्छ र आदिवासी जनजातिको चाहिँ छोराछोरी नै त्यो कोटामा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस्तै वन ऐन हेर्नुहोस्, हामी आदिवासी कहाँ बस्छौँ? खोला नाला किनार र हिमालको छेउमा बस्छौँ। त्यहाँ चाहिँ वन ऐन बनाएको छ। हाम्रो चाहिँ चौरी खर्क, हाम्रो बेडा खड्का, हाम्रो चाहिँ माछा पालन ठाउँमा चाहिँ सरकारले चाहिँ हस्तक्षेप गरेको छ, संरक्षित क्षेत्र बनाएको छ, निकुञ्ज बनाएको छ। अनि हाम्रै थपथलामा हामीले ट्याक्स लिएको छ। हेर्नुहोस्, हामी प्रवेश गर्न निषेध गरिरहेछ। त्यस कारण यी कुराहरूमा पनि हामीले जोरदार ध्यान दिनुपर्ने गरेछ। आज संविधानले दिएको ब्युटी सङ्घीयताको हेर्नुहोस्, सङ्घीयता नभए भए हामी चाहिँ यो देशमा चाहिँ प्रवेश पनि गर्न पाउँदैन। आज चाहिँ हाम्रो विकासको पहुँचहरू पनि पुग्दैन थियो। आज सङ्घीयताले गर्दाखेरि त तपाईँहरूले नटाँटी गरेर भन्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, शिक्षक नभएको विद्यार्थी नभएको ठाउँमा शिक्षक पुगिरहेछ।
दुई दिनसम्म बसेको बैठकको पहिलो दिन 19 गते सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा भएको थियो भने दोस्रो दिनको बैठक ललितपुर स्थित हिमालयन होटलमा भएको थियो।
Indigenous Voice.